नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी।
शिक्षा दिदी, हाम्रो जेसुम दिदी कहिले आउनुहुन्न हो?
हो। किन टेन्सन लिँदा, म छुइनँ तिम्रो लागि।
शिक्षा दिदी, हजुर पनि पहिला गएपछि म कोसँग बस्ने?
धेरै बढी बढी कुरा बोल्ने होइन है। होमवर्क सिकायो? अरू के गर्नुपर्छ?
खाइदिला खाइदिला।
खाँदिनँ।
ल हेर, सानो बच्चा भएर हेर त ठुलो मान्छेले जिस्काएको। के भयो? दिदी बहिनी झोक्राएर बसेको छ।
आकाले भनेको हामीलाई जेसुमले त पहिला जाने।
ए, त्यो आकाले भनेको त्यस्तो फटाको कुरा पनि सुन्ने हो त? त्यही पनि उसलाई भाइ भन्नुपर्ने, दाइ भने कि रिस उठिहाल्ने। काहीँ नभएको फटाको कुरा पनि कहिले सुन्ने हो तिमीहरूले? नसुन।
फुल आन्टी, अब हामी जेसुम दिदीलाई कसरी खोज्ने?
यो पनि हुनसक्छ नि नानी। अब वडा अध्यक्षसँग अस्ति नै उनीहरू समाजसेवी काम गर्छु भनेर हिँड्या थियो। अब बाहिर कहीँ कतै काममा पठाएको छ कि उहाँले?
हो नि, हुन नि सक्छ।
अनि तिमीहरू दुईजना उहाँको घरमा गएर सोध न है।
हुन्छ।
चिन्ता नगर है।
हुन्छ, म बुझ्छु नि।
खाइदिला खाइदिला।
खाइदिला खाइदिला।
ल हेर, अब दिदी पहिला गइसक्यो, अब तिमी जिस्काउँदै बस मलाई है। के भन्ने खै?
खाइदिला खाइदिला। शिक्षा दिदी, खोइ यो आन्टीको पनि विश्वास लागेन, जहिले पनि खाइदिला खाइदिला भन्दै हिँड्नुहुन्छ।
किन? ए जेसुकै होस्, जाउँ एकचोटि वडा अध्यक्षकोमा।
नानी, के गेम खेलेको तिमीले?
Free fire.
सानो मान्छे भएर कति धेरै मोबाइल खेलेको तिमीले नानु। यति धेरै मोबाइल खेल्नु हुँदैन है, आँखा बिग्रिन्छ है।
एकछिन रोक्नु न आमा, म यहाँ हार्नु लागिसक्यो।
नानी।
हजुर।
तिमीलाई हाम्रो काम कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन?
रमाइलो लाग्यो आमा। अनि मैले त टिभीमा मात्रै देखाएको थिएँ, यहाँ आउँदा त कस्तो रमाइलो लाग्यो।
ए हो र नानु, अब गाउँमै आमासँग बस्ने है।
हो नि आमा? हस्, तर मेरो स्कुल?
स्कुल यहीँ राम्रो राम्रो बोर्डिङ स्कुलहरू छ, काठमाडौँमा भन्दा पनि राम्रो पढाइ छ, यहीँ बसौँ है नानु आमासँग।
हस् आमा।
कति ज्ञानी मेरो नानु।
आमा, मलाई त यहाँ बस्यो भने मम्मी ड्याडीले गाली गर्नुहुन्छ, म त तपाईँलाई मात्र भेट्न आएको।
मम्मी ड्याडीलाई म सम्झाउँछु नि नानी, अनि आमा एक्लै छ, आमालाई साथी पनि हुन्छ। मेरो ज्ञानी नानी यहीँ पढेर बस्ने है।
हस् आमा। आमा, यहाँ त वाइफाई नै रहेनछ, मलाई वाइफाई भएन भने बोर हुन्छ।
अहिले धेरै मोबाइल हेर्ने होइन, धेरै पढाइमा ध्यान दिने, ठुलो मान्छे बनेर अनि मोबाइल, कम्प्युटर अनि ल्यापटप ठुलो ठुलो चलाउने मेरो ज्ञानी बच्चा है छोरी।
नमस्कार आन्टी।
नमस्कार। कता जान लागेको शिक्षा दीक्षा दिदीबहिनी मिलेर?
हामी त हजुरलाई नै भेट्न आएको नि।
ए हो र नानु, के काम थियो होला?
कति दिन भइसक्यो जेसुम दिदी घरै आउनु भएको छैन, आफूले कस्तो भोक लागिसक्यो।
मैले त देखेको छैन त नानु, धेरै दिन भयो आजकल भेट भएकै छैन।
आकाले भनेको हाम्रो जेसुमजी त पहिला जानुभयो अरे, त्यही पनि आकाको त भरै लाग्दैन, त्यही भएर हजुरकोमा बुझ्न आएको।
ए हो र नानु, आकाको त भरै छैन, छन त म बुझिदिन्छु नि त एकपल्ट, नआत्यौ है त।
हुन्छ ल आन्टी, हामी चाहिँ जान्छौँ।
नमस्कार।
आमा आमा, म नि उनीहरूसँगै जान्छु नि।
ए जाने हो र तिमी पनि? ल ल जाऊ न त, बिहान पनि केही खाएको छैन है। पसलमा तिनैजना केही किनेर खाऊ है।
हस्।
बहिनीलाई नछोड है दीक्षा, केही किनेर खाएर छिट्टै घरमा आएर खेलेर बस, म मिटिङमा जान्छु है।
हुन्छ।
यो नम्बरीको पछि लाग्नाले भइरहेको घर पनि बेच्नु पर्यो। आज यस्तो अवस्थामा आइपुग्यो, न त काम मिल्यो। गाउँ टोल छर छिमेकले मलाई कति नराम्रो सोचिरहेको छ। हुन त मैले आफूले काम गर्छु भनेर राम्रै हिसाबमा हिँडेको हो। मेरो हेर अहिले गाउँ टिल्ला पनि रक्सी खाएर हिँड्नु भनेर जड्या भनिसके मलाई। सबैको नजरमा म नराम्रो जस्तो देखिन थालिसकेँ। छोराछोरी हुर्केर बिहादान गर्ने बेला भइसक्यो। के भएको होला मेरो बुद्धि? लाटो भन्ने कि बाठो भन्ने कि, अरूको लहै लहैमा लागेर चाँडै पैसा कमाउँछ भनेर हेर ठेकापट्टाको त्यति राम्रो काम सडक्कै छोडेर कति च्यानलै मेरो टुटो भएन। अब यो नम्बरीको पछि लाग्नु हत्तदिक्क भइसक्यो नि। भइरहेकै काम खोज्न जानु पर्यो, अब राम्रोसँग गर्नु पर्यो। सिप भनेको सिप हो, आफूले सिकेको छ। मान्छेको हावामा हिँडेर पनि कहिले उँभो लागिँदो रहेछ र। अस्ति वडा अध्यक्षले त्यत्रो समाजको छेउमा मलाई कस्तो नराम्रो भनिदिनु भयो, म के भएको होला? धन्न छोराले मलाई केही भनेको छैन। छोराछोरीको लागि म महाअपराधी जस्तो लाग्यो। बाहिरको बास उठाइदिएर अहिले यस्तो ठाउँमा आएर बस्नु परेको छ। त्यत्रो घर बेचेर धिक्कार लाग्छ मलाई। कसरी लाग्यो नम्बरीको पछि? हेर त कति समय म आफ्नो अमूल्य समयलाई बिताएर त्यसको पछि लागेँ। कस्तो रस भिजेको होला। न त काम मिल्ने त्यसमा, आकाशको फल आँखा तरी मर भने जस्तो रहेछ त्यो काम भनेको। बल्ल थाहा भयो, अहिले पछुताएर पुरै थाहा भयो। त्यस्तो काम पनि कहिले मिल्छ? मान्छेको हल्लामै हिँडेर के म मान्छे हो त? सोच्नुपर्ने नि यति। पहिला म ठेक्कापट्टा गर्दा कति कामदारको घरमा चुलो बल्थ्यो, अहिले आफ्नै घरमा चुलो बल्न धौधौ छ। बिहान के खाउँ बेलुका के खाउँ पो भइरहेको छ मलाई। थुक्क धिक्कार लाग्यो आज आफ्नै जिन्दगीदेखि। यो धेरै सोच्यो भने पागल हुन बेर पनि छैन। आफूले सिकेको काम राम्ररी गरिन्छ, त्यही काफी हुन्छ। बरु काम खोज्न लागिन्छ अब। छोरी एक कम खाएर पानी ल्याउनु। कस्तो चर्कियो, कस्तो गर्मी हो।
कहाँ गइरहनु भएको बुवा?
म त्यहाँ एकजना साहुले काम भनेको थियो, अनि हेरेर रेट सेट कुरा गरेको, अलिकति कुरा मिलेन, अनि घामले पनि एकदम सताउला जस्तो भयो, अनि फर्केर आएँ म।
फेरि त्यही पहिलाको जस्तै नम्बरी काम त होइन नि?
होइन छोरी, त्यसको कुरा नगर न, मलाई टाउको दुखेर आउँछ त्यो नम्बरीको कुरा गर्दा कि। म त्यसको पछि लाग्दिनँ अब। छोरी, भाइ के गर्छ अहिले? मसँग राम्रो कुरै गर्दैन, रिसाएको हो कि?
खोइ फोनमा निकै ठुल्ठुलो कुरा गरेको सुन्छु, करोड करोडको के पो गर्नु लाग्यो? न हजुरले जस्तै ठुलो बिजनेस गर्न लाग्यो कि तपाईँले पनि ठुलो ठुलो बिजनेस गरेर करोडौँको घर गइहाल्यो। खोइ भाइले पनि त्यस्तै ठुल्ठुलो कुरा गर्छ फोनमा, खोइ के पो गर्न लाग्यो? मैले त कुरै बुझिनँ। बुबा के सोच्नु भएको हजुरले?
केही पनि होइन। छोरी, भाइलाई बोलाउ त।
हजुर भाइ बाहिर आइज त।
किन बोलाउनु भयो दिदी? ए बुवा पनि आउनु भएछ त।
छोरा यता आइज।
हजुर हजुर बुवा।
छोरा, हिजो आज के काम गर्छस् हौ त? भेटघाट पनि छैन। कलेज भर्ना गर्ने बेला भइसक्यो, कहिले भेट्ने होइन।
के गर्नुभयो, यो साथीभाइहरूसँग यसो घुमघाम खाने त्यही त हो नि।
मलाई त तेरो दिदीले भन्दै थियो करोडको कुरा गरेर हिँड्छ बा, भाइ त भन्दै थियो।
करोडको त करोडको नै हो बुवा।
के काम हो त्यस्तो करोडको?
त्यस्तो केही होइन बुवा, अनलाइनमा एउटा गेम रहेछ, त्यहीको कुरा गरेको।
छोरा, साथीहरूसँग धेरै बजार अब कलेज भर्ना गर्नुपर्छ, पढ्नुपर्छ।
हुन्छ बुवा, म एउटा साथीलाई भेटेर आउँछु।
चाँडै आइज ल।
हस् बुवा।
बुवा खाने तेल सिद्धिएछ, म बजारसम्म गएर आउँछु है।
तेल लिन जाने पैसा छ छैन छोरी?
छ।
चाँडै आऊ ल।
खै खेदाल लाएर पनि के गर्नु, यति पनि खाँदैन। गोरु लाउँ भने गोरु छैन, अब ट्र्याक्टर ल्याएर जोत्नु पर्छ। खै राम्रोसँग खाने भने के भन्ने, यस्तो यस्तो गर्छ।
के हो दाइ तपाईँको पारा? आँखा हेरेर फाल्नु पर्दैन? झन् मान्छे
आका ए आँखामा लाग्यो,
आँखामा होइन, तपाईँको टाउकोमा लाग्यो क्या दाइ?
फेरि दाई भन्यो। मलाई कसैले दाई भन्यो कि भित्रैदेखि रिस उठेर आउँछ भनेको होइन। अब मलाई दाई नभन्न।
ए हो र भाइ,
अनि सुषमा, अनि यति राम्री भएर कहाँको सवारी हो नि?
त्यही पारी पसलसम्म जान लाग्यो। तपाईँ पनि जाने हो दाइ?
फेरि दाई भन्यो। मलाई कसैले दाई भन्यो कि भित्रैदेखि रिस उठेर आउँछ भनेको थाहा छैन।
ए ल ल, आउँछु भाइ भन्छु।
म जान त मन थियो, के गर्नु, आज बारी खनिरहेछ, अब बल्ल बल्ल पानी पर्यो, मकै रोप्नु परिरहेछ, खेतालहरू दुई चारजना छ, अब त्यो खेतालहरूलाई खाजासाजा दिनुपर्छ, त्यही भएर आज नजाऊ भोलि जाउँला है। यही बाटो आउन, भोलि म यहीँ बसिरहेको छु कि है। बरु तिमीलाई नि फुर्सद छ भने बारीमा मकै रोप्न आयो हुन्थ्यो।
खै त तपाईँले बोलाउनु भएन, म आज फुर्सदमै थिएँ, सँगै काम गर्नुहुन्थ्यो, दिनभरि सँगै पनि हुने, गफ पनि हुन्थ्यो।
ए ए त्यसो पो कस्तो बिर्स्या भने, सबै गाउँ घुम्यो, सबैलाई बोलायो, तिम्रो घर छिर्नलाई त बिर्सेछ क्या मैले। अनि तिम्रो फोन नम्बर छ?
छैन नि, म त फेसबुक चलाउँछु।
फेसबुक आका एनटिसी एनसेल भन्ने चाहिँ थाहा थियो, यो फेसबुक भन्ने सिम चाहिँ कुन रहेछ? मलाई पनि एउटा मिलाइदेऊ त नानी ल। त्यो फेसबुकमै कुरा गर्न मिल्छ कि, अनि त्यो भएपछि तिमीलाई पनि कुरा गर्न सजिलो, मलाई नि कुरा गर्न सजिलो। त्यो फेसबुक भन्ने नम्बर एउटा ल्याइदेऊ त नानी ल मलाई।
केटी देख्नै नहुने पाठीको बुढो छ, गिद्धे नजर लगाइहाल्नु पर्ने, कति न भाइ भन्नुपर्ने, उमेर हेर्दा बाजे जस्तो उसलाई भाइ भन्नुपर्ने, कति न भाइ भन्नुपर्ने। फेसबुक भने पनि थाहा रहन्छ, मैले जानेको खानेको म।
सुषमा के सोचेर
केही होइन, केही पनि सोचेको छैन।
हो?
म भोलि हजुरलाई फेसबुकको सिम ल्याइदिन्छु है।
ए हुन्छ हुन्छ। कति लिन्छ?
धेरै होइन, 500 लाग्छ।
ए 500? त्यो त अलि महँगो रहेछ है, अरू त 100 रुपियाँमा पाउँथ्यो। केही छैन, एउटा ल्याइदेऊ न। ए पैसा पनि 500 मात्रै ल्याएछ ल।
ल्याइदेऊ है त भोलि, नबिर्सिकन ल्याऊ है।
ए हुन्छ हुन्छ, हस् ल्याइदिन्छु है भोलि। Bye bye.
Bye bye, ल्याइदेऊ है त। आका, अब त फेसबुकको नम्बर पनि चल्ने भयो। अब त उरामा बसेर मिठो मिठो कुरो गर्छु। यो नम्बर म अरूलाई कहाँ दिन्छु र? उसलाई भन्दा म अरूलाई दिँदै दिन्न नि। जानेछु अब त भोलिबाट सुरु हुन्छ। अब त के हुन्छ क्या म पनि। सबैले दाई दाई भन्छ, आफूले यहाँ 15 काटेर 16 जस्तो लागिरहेको छ। केही छैन, भोलि फेसबुकको नम्बर चलाउँछु म नि। ल म अहिले गएँ। आज दिनभरिमा तपाईँहरूले यो सितारा मात्रै जानुहोस् है।
के गर्नु त, सकेसम्म सितारा सिताउनु भनेर सोचेको थिएँ, साह्रो छ बारी, के गर्नु त?
ल मलाई अलि हतार छ, म अहिले गएँ है त।
दिदी आउनु।
आका वडा अध्यक्षजी नमस्कार।
नमस्कार। अनि के हो आकाजी, तपाईँ त अस्ति मिटिङमा फन्केर हिँड्नुभयो। अब साथीसँग एक आपसमा मिलेर बस्नुपर्छ, गाउँ समाजमा माफी पनि माग्नु भएन। यस्तो पाराले हुँदैन, गाउँ समाजमा मिलेर बस्नुपर्छ। मैले उनीहरू दुईजनालाई सम्झाइसकेँ, तपाईँसँग उनीहरू दुईजनाले माफी माग्छ, तपाईँले उनीहरू दुईजनासँग माफी माग्नु पर्यो। सधैँभरि यस्तो झगडा गरेर हुँदैन, गाउँ समाजमा मिलेर बस्नुपर्छ आकाजी।
आका मैले माफी किन माग्ने? गल्ती गर्ने उनीहरू, म माफी माग्दैन। आएर उनीहरूले माफी माग्छ भने म मिल्छ, उनीहरूले माफी माग्दैन भने म त मिल्दै मिल्दैन। गल्ती गर्ने ऊ, माफी माग्ने म त माफी माग्दै माग्दैन। बुझ्नुभयो?
होइन, उनीहरूलाई पनि सम्झाएको छु, आउँछु माफी माग्छु भनेको छ। साथी साथी मिलेर बस्नुपर्छ गाउँ समाजमा, सानो कुरालाई लिएर रिसाएर हिँड्ने यस्तो फन्किने गर्नु हुँदैन आकाजी।
ल ठिक छ, उनीहरूले माफी माग्छ भने म मिल्छ, तर म चाहिँ माफी माग्दैन, मैले गल्ती गरेको छैन।
हुन्छ, मैले सम्झाएको छु।
ल ठिक छ त्यसो भए। अनि तपाईँ कता पुगेर आउनुभयो?
त्यहाँ तल मिटिङ थियो, त्यहीँ पुगेर आएको म।
ए हुन्छ हुन्छ हुन्छ, ल ए हस् नमस्ते।
हुन्छ, म घरतिर लागेँ।
आका यो वडा अध्यक्ष पनि त्यतै मिलेर आए जस्तो छ। म अब घरतिरै जान्छु, म मिल्दै मिल्दैन, म माफी माग्दै माग्दैन, उनीहरू आएर माफी मागे ठिकै छ। आका घरतिरै जान्छु।
अनि सुषमा, तिमी कता गएर आएको?
त्यही त, हातमा पनि तेल बोकेर आएको छ त। कहाँ गएर आउनु नि, पसल गएर आएको तेल लिएर।
ए हो र?
अँ
अनि तेलको भाउ चाहिँ कति रहेछ त?
धेरै महँगो भएछ नि ठुलो दिदी, तेल त अब हामीले किनेर खानु नसक्ने भएछ।
ए हो र? अब नखाएर नि के गर्ने, अब तेल नकिने हुँदैन, तरकारीमा हाल्नै पर्छ, जति महँगो भए पनि खानु परिहाल्छ नि, होइन र?
हो नि। त्यही त, के गर्नु ठुलो दिदी, जुन सरकार आए पनि त्यस्तै रहेछ, जे सामानको नि भावै बढ्छ। अनि के गर्नु, हामी जस्तो गरिबलाई त बाँच्नै गाह्रो हुने भयो। सानो सानो सामान पनि महँगै पर्ने रहेछ। जुन जग्गा आए नि कानै चिरे भने जस्तै भयो। हो नि सुषमा, तिमीले भनेको कुरा सही हो।
के गर्ने त सुषमा, हाम्रो देशका नेताहरू यस्तै छन्, धनी धनी भएर गइरहेछ, गरिब गरिब भएर गइरहेछ।
ठुलो दिदी कता जानु लाग्यो त तपाईँहरू दुईजना?
अब कता जाने भने त सुषमा, हामी पनि बजारतिर गएर यसो सरसामान किनौँ भनेर हिँडेको।
जानु त जानु बजार, के गर्नु, अहिले अब हर सामानको भाउ ठिकठाकमा छैन, ठिकै छ, गएर आउनुहोस् न त।
ल ल,
हस् त।
खाइदिला खाइदिला।
खाइदिला खाइदिला।
ल हेर,
वडा अध्यक्षको नातिनी।
अनि यिनीहरू त काठमाडौँ बस्ने होइन, कहिले आएको नि गाउँमा?
अस्ति।
अनि तिम्रो नाम चाहिँ के हो नानी?
इसाना।
कति राम्री रहेछ। अनि शिक्षा, तिमीहरू वडा अध्यक्ष कहाँ गयो त?
अँ, गएर त आएको, त्यही भएर उसँग भेट भएको।
अनि के भन्यो त वडा अध्यक्षले?
हुन्छ, म हेरिदिन्छु नि। अनि आन्टी हजुरहरू कहाँ जान?
हामी पनि पसल जान लागेको। ल ल, तिमीहरू घर जाऊ, हामी पसल जान्छौँ है। खाइदिल खाइदिल ल हेर, यसले मेरो जहिले पनि यसरी खिची गर्छ।
खाइदिल खाइदिल।
अब के भन्ने, अब बच्चा भनेर झन् माया गर्यो, यसरी भन्नु हुन्न है।
के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
ल जाऊ, राम्रोसित घर जाऊ, गएर बस।